सर्वप्रथम म श्री धर्म गुरु सुनसरी। आज मिति 2083 साल जेठ 9 गते शनिबार, सदा जस्तै आज पनि धरतीको पहिलो तीर्थ बराक्षेत्रधाम आइसकेको छु। सदा जस्तै आज पनि ध्यान तपस्या सकिसके। अहिले म पृथ्वी सृष्टि स्थान माताको स्थानमा, माताहरूको स्थानमा छु र तल श्री हरि विष्णुको घर स्थान, श्री गणेशको घर स्थान, बरा विष्णुको घर स्थान, अरू देवताको घर स्थानमा ध्यान तपस्या सके। हजुरहरूलाई यहाँ सबै कुरा थाहा छँदैछ, यहाँको बारेमा भन्नै पर्दैन। लक्ष्मी माता, भगवती माता, सरस्वती माता, बिचको चाहिँ धरती माता, भगवती माता जगतजननी हुनुहुन्छ। शिरमा बासुकीनाग, शेषनाग हुनुहुन्छ। तल फेदमा शिवलिङ्ग हुनुहुन्छ। पल्लो छेउमा काली माता हुनुहुन्छ। पल्लो छेउमा श्री गणेश हुनुहुन्छ। यो चाहिँ पृथ्वी सृष्टि स्थान, शक्तिको पनि केन्द्रबिन्दु, हामी मनुष्य सृष्टि स्थान। अब हजुरहरूलाई थाहा छँदैछ, आकाशभन्दा मुनि रहनुभएका, यस पृथ्वीमा रहनुभएका सम्पूर्ण प्राणीहरूलाई राम्रो होस्, रक्षा गर्न सकौँ भनेरै ध्यान तपस्या गरिरहेको छु। बिचको चाहिँ जगतजननी धरती माता, भगवती माता, उहाँ चाहिँ मेरो धर्मपत्नी, मेरो अर्धाङ्गिनी, मेरो जीवनसाथी। उहाँ मेरो जीवनसाथी मात्रै होइन, मेरो शक्ति हो, मेरो गुरु हुनुहुन्छ, मेरो माता हुनुहुन्छ। उहाँ बिना त म अधुरो छु, उहाँ बिना त म युग परिवर्तन गर्न सक्दिनँ। उहाँ मेरो गुरु हो। र स्वयं सृष्टि पिता ईश्वर, पिता परमेश्वर, पिता परमेश्वर, स्वयं पिता परमेश्वर र सृष्टि पिता ईश्वर एउटै हुनुहुँदो रहेछ। मैले अहिले चाहिँ म मातासँग प्रत्यक्ष जगतजननी आदिशक्ति परमेश्वरी धरती माता, भगवती मातासँग म प्रत्यक्ष कुरा गर्छु। कुरा गर्न थालेको तपाईँको 8-9 दिन 10 दिन जति भयो। अहिले चाहिँ म प्रत्यक्ष कुरा गर्छु। र तपाईँको स्वयं पिता परमेश्वर र सृष्टि पिता ईश्वर चाहिँ एउटै हुनुहुँदो रहेछ उहाँ। र तपाईँको दोस्रोमा जगतजननी आदिशक्ति धरती माता, भगवती माता हुनुहुँदो रहेछ। तेस्रोमा भाग्यविधाता हुनुहुँदो रहेछ। भाग्यविधाताको पुत्र श्री हरि विष्णु, श्री हरि विष्णुको तीन रूप ब्रह्मा विष्णु महेश, ब्रह्मा विष्णु महेश चाहिँ श्री हरि विष्णुको तीन रूप हुनुहुँदो रहेछ। र बाँकी सबै अहिले 133 कोटी देवी देवता पुग्नु भएछ। उहाँहरूको पनि सङ्ख्या 133 कोटी देवी देवता श्री हरि विष्णुभन्दा तल हुनुहुन्छ। म चाहिँ विष्णुको अवतार हो। र ब्रह्मा विष्णु महेश तीन रूपको अहिले म एक शरीरमा छु। ब्रह्मा विष्णु महेशकै तीन शक्तिको एक रूपमा छु अहिले म। अहिले एउटै शरीरमा धेरैवटा अवतार छ। मैले यो मातासँग सोधिसकेँ र माताको केही दिव्य सन्देशहरू पनि तपाईँहरूलाई सुनाउन चाहन्छु। तपाईँ हामीले जसले ध्यान तपस्या गर्छौँ, ध्यान तपस्या पाठ पूजा गरेर भगवान्को नाम लिन्छौँ, देवी देवता भगवान्को नाम लिइसकेपछि जाँड रक्सी चुरोट खैनी माछा मासु खानु नहुने रहेछ। मैले भनिदिएको तपाईँहरूलाई, बाँकी तपाईँहरूकै गर्ने हो। नभए भगवान्को नाम लिइसकेपछि जाँड रक्सी चुरोट खैनी माछा मासु खान पाइँदैन रहेछ है, हुँदैन रहेछ है। माताले मलाई त्यही भन्नुभयो, तपाईँहरूलाई त्यही सन्देश सुनाइदिएँ। र धेरैले 5 दिन मात्रै बार्छ महिनावारी हुँदाखेरि, महिनावारी हुँदाखेरि 7 दिन बार्नु पर्ने रहेछ। हामी सबैले 7 दिन र महिनावारी भएको दिनदेखि 7 दिनसम्म चाहिँ तपाईँ हाम्रो घरमा ध्यान तपस्या पूजापाठ चल्दैन रहेछ, गर्नु हुँदैन। 8 दिनको बिहान चाहिँ नुहाएर फेरि पूजापाठ सुरु गर्नुपर्ने रहेछ। यो पनि तपाईँहरूलाई सुनाइदिएँ। र अहिले मैले अघि भने जस्तै अहिले 133 कोटी देवी देवताहरूको सङ्ख्या पुग्नु भएछ। मैले मातासँग प्रत्यक्ष कुरा गरेको हुँ, सोधेको हुँ। र अहिले तपाईँको पाप, पृथ्वीमा धेरै पाप छ भन्नुहुन्छ माताले। तपाईँ हामीले सबैले महसुस गरौँ। माताले त्यही भन्नुहुन्छ, पृथ्वीमा पाप छ, पापै पाप छ भन्नुहुन्छ। तपाईँको एक व्यवहार अर्को, बोली अर्को छ भन्नुहुन्छ सबै हामी मनुष्यहरूमा। माताले त्यही भन्नुभयो, मैले त्यही कुरा सुनाइदिएँ तपाईँ हामीको अगाडि। र बाह्र क्षेत्रवासीहरूले पनि सुन्न जरुरी छ। तपाईँको यो बाह्र क्षेत्र भनेको सृष्टि स्थान, शक्तिको केन्द्रबिन्दु, यहीँबाट 3 लोक 14 भुवन चलेको छ। श्री हरि विष्णु तपाईँको जहाँ हुनुहुन्छ त्यहाँ 133 कोटी देवी देवताहरू हुनुहुन्छ। 133 कोटी देवी देवताभन्दा माथि श्री हरि विष्णु हुनुहुन्छ। श्री हरि विष्णुभन्दा माथि 3 स्टेप छ। श्री हरि विष्णुभन्दा माथि भाग्यविधाता, भाग्यविधाताभन्दा माथि जगतजननी आदिशक्ति परमेश्वरी हुनुहुन्छ, जो म मेरो धर्मपत्नी भन्छु, उहाँ हुनुहुन्छ। र माथि एक नम्बरमा चाहिँ स्वयं पिता परमेश्वर या सृष्टि पिता ईश्वर हुनुहुन्छ। मैले यो मातासँग संवाद गरेर तपाईँहरूलाई सुनाइदिएँ। र यो बाह्र क्षेत्रमा चाहिँ बाह्र क्षेत्रवासीहरूले पनि सुन्नु जरुरी छ। सत्य कुरा तितो हुन्छ, नरिसाइदिनु होला। यो बाह्र क्षेत्रमा चाहिँ जाँड रक्सी चुरोट खैनी नखानु होला, माछा मासु अन्डा नपकाउनु होला। र यो हामी गङ्गा माता, कोका माता, कोशी कोका भन्छौँ नि त, कोशी कौशिकी कोका भन्छौँ। वास्तवमा सप्तकोशी होइन, गङ्गा माता हो। र कोका खोला भन्छ, कोका माता हो। गङ्गा माता र कोका माताको सङ्गममा त स्वयं श्री हरि विष्णु, बरा विष्णु, सम्पूर्ण देवी देवताहरू 12-1 बजे राति नुहाउनुहुन्छ। र यो मैले देखिरहेको हुन्छु, यो माछा मार्ने काम बन्द गर्नुहोला। श्री हरि विष्णुको मत्स्य अवतार, श्री हरि विष्णुको बरा अवतार, माछा मार्ने काम बन्द गरिदिनु होला। र यो गङ्गा माता र कोका माताको यो तपाईँको खोलाको छेउतिर, कोशीको छेउतिर कहिलेकाहीँ मैले कुखुरा परेवा काटेको देख्छु। बाह्र क्षेत्रवासीहरूले यो बन्द गर्नुहोला, यहाँ चल्दैन। तपाईँको माता हुनुहुन्छ गङ्गा माता र कोका माताको यो खोलामा चाहिँ माछा पनि नमारिदिनु होला र हानमार पनि अबदेखि नगरिदिनु होला। यो तपाईँको माथिबाट आदेश मैले सुनाएँ। बाँकी जसले जस्तो कर्म गर्छ त्यो फल भोग्नुपर्छ। मेरो पनि पहिलो सिद्धान्त, जसले जस्तो कर्म गर्छ त्यो फल भोग्नुपर्छ। मैले त भोग्नुपर्छ, अरूले पनि भोग्नुपर्छ। त्यही भएर हाम्रो विचार शुद्ध हुनु पर्यो, हाम्रो खानपिन शुद्ध हुनु पर्यो, हाम्रो व्यवहार कर्म शुद्ध हुनु पर्यो। हाम्रो आफैसँग लडाइँ छ, हामीले जित्नुपर्छ। लु, मैले केही दिव्य सन्देशहरू सुनाइदिएँ। र टिकटकमा, मेरो टिकटक लाइभमा चाहिँ अहिले स्वयं जगतजननी धरती माता, भगवती माता पनि हुनुहुन्छ। हजुरहरू टिकटकमा, मेरो टिकटकमा आउँदाखेरि हजुरहरूले जस्तो बोल्नुहुन्छ त्यो अनुसारको फल मैले पनि पाउँछु, हजुरहरूले पनि पाउनुहुन्छ। स्वयं जगतजननी आदिशक्ति परमेश्वरी, धरती माता, भगवती माता पनि हुनुहुन्छ। मेरो च्यानलमा चाहिँ मेरो टिकटकमा चाहिँ आध्यात्मिक कुरा हुन्छ, सत्यको कुरा हुन्छ। हजुरहरूले मलाई चिन्न सक्नुहुन्छ। चेक गर्ने, हानमान गर्ने काम नगर्नु होला। हानमान गरेर चेक गरेर तपाईँहरूको शक्ति छिन नगर्नु होला। सबैसँग हुन्छ सत्य, सबैसँग हुन्छ शक्ति। हामीले दिव्य शक्तिबाट पाएको शक्तिलाई चाहिँ सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन। कसैलाई पीडा लाग्छ, दुःख लाग्छ, हुन्छ नि, बोक्सी डाइँ, भूत प्रेत मसान यिनीहरूले सताएकोहरूलाई चाहिँ हामीले ठिक गरिदिनुपर्छ। असल कर्मै धर्म हो। तर मलाई चिन्नु राम्रो हो, मसँग चेक नगर्नु होला। मसँग चेक गर्नेहरू धेरैजना, यसो भन्दा तपाईँहरूलाई फेरि रिस उठ्दो होला। मलाई चेक गर्नेहरू, मसँग चल्नेहरू अदृश्यमा 10-15 हजारभन्दा बढी यमलोक पुगिसके, दृश्यमा पनि 50-60 जनाभन्दा बढी पुगिसके। नचल्नु होला। म विष्णुको अवतार हुँ, म युग परिवर्तन गर्नका लागि आएको छु, म 64 कलामा लिएर आएको छु। मैले तपाईँको स्वयं पिता परमेश्वर, सृष्टि पिता ईश्वरलाई गुरुकरण गरेको छु र जगतजननी आदिशक्ति परमेश्वरी, धरती माता, भगवती माता मेरो धर्मपत्नी हुनुहुन्छ, उहाँ मैसँग हुनुहुन्छ। मैले चाहिँ तपाईँको यो पृथ्वीलाई रक्षा गर्नका लागि, सत्यलाई रक्षा गर्नका लागि, धर्मलाई रक्षा गर्नका लागि, राम्रो संस्कारलाई रक्षा गर्नका लागि र योचोटि मैले सोधेको छु मातालाई, 64 करोड मनुष्यहरू सत्ययुगमा 10 वर्षभित्रमा सत्ययुगमा जाँदैछ। म सफल भइसकेपछि तपाईँको आजसम्म, आजको इतिहासमा त्यस्तो भएको थिएन, अब आउने इतिहासमा पनि त्यस्तो हुँदैन, त्यस्तो सरप्राइज हुँदैछ, असम्भव कुरा सम्भव हुँदैछ। ल, सबैलाई राम्रो गर्न सकौँ, सबैजना चोखो मन लिएर आउनु होला, जोडिनु होला। ल, म श्री धर्म गुरु सुनसरी।